आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, आज हामीले पछिल्लो समय जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारी समितिको बैठकले अहिले सरकारलाई दिइरहेको समर्थन फिर्ता लिने निर्णय गरेको छ र यिनै लगायतका जसपा नेपाल अब कसरी अगाडि बढ्छ, समाजवादी केन्द्र के भइरहेको छ, मधेसी केन्द्रित दलहरूको मोर्चा कसरी अगाडि बढ्दैछ र अहिले केही विश्वमा घटनाहरू भइरहेका छन्, यिनै विषयको सेरोफेरोमा कुरा गर्नको निम्ति हामीले आज स्टुडियोमा बोलाएका छौँ जनता समाजवादी पार्टीका केन्द्रीय कार्यकारी समितिका सदस्य अर्जुन थापा। अर्जुन थापा उहाँ उक्त पार्टीको अन्तर्राष्ट्रिय क्षेत्र हेर्ने विभागको समेत जिम्मेवारी लिनुभएको व्यक्तित्व हुनुहुन्छ। अर्जुन सर, यहाँलाई हाम्रो स्टुडियोमा स्वागत छ।
धन्यवाद केशवजी।
हजुर, हामीले कुराकानी सुरु गरौँ। यहाँहरूको पार्टीको यसै हप्ता सम्पन्न सचिवालयको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गर्यो।
भन।
किन यस्तो निर्णय गर्नुभयो? किन समर्थन दिनुभएको थियो, किन फिर्ता लिनुहुने भयो?
अनि जब यो नेपालको राजनीतिमा अनौठो घटना घटाए, जब सबभन्दा ठुलो पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, अनि उनीहरूले चाहिँ 7 बुँदे सहमति गरेका थिए।
हजुर हजुर
त्यसमा विशेष गरी चाहिँ सुशासन, भ्रष्टाचार मुक्त समाज र राजनीति, अनि तपाईँको संविधान संशोधन, यिनै मुद्दाहरूलाई यिनले अगाडि बढाएका थिए।
हजुर
अनि जनता समाजवादी पार्टी नेपालको चाहिँ यस जारी भएको संविधानप्रतिको धारणा के थियो भने, जारी हुँदा पनि हामी विपक्षीमा थियौँ, अनि जारी भइराख्दा यो 2072 को संविधान जारी भइराख्दा हामी आन्दोलनमै थियौँ।
हजुर हजुर हजुर
अनि आन्दोलनमै भइराख्दाको अवस्थामा जारी चाहिँ भयो। अनि पछि हामीले विभिन्न कारणले मुलुकमा हिंसात्मक परिस्थिति निर्माण गर्नु हुँदैन भनेर आन्दोलन स्थगित गर्दै वार्ता गर्दै संविधान संशोधनको माग गर्दै अगाडि बढ्यौँ।
हजुर हजुर
एवं रूपले आज संविधान जारी भएको पनि 10 वर्ष बितिसकेको छ। 10 वर्ष अनि नेपाली काङ्ग्रेस एमाले के भन्यो भने 10 वर्ष बितिसकेको छ, संविधान जारी भएर लागू हुँदाका बाधा अडचनहरू फुकाउँदै संविधान संशोधन गर्न सकिन्छ भनेर उनीहरूले एजेन्डा ल्याए। जुन एजेन्डा हाम्रो पार्टीको पुरानो माग अनुसारको एजेन्डामा मेल खान गयो,
हजुर
अनि अब सुशासनका कुरा गर्छन्, समृद्धिका कुरा गर्छन् भनेपछि ल समर्थन गरौँ त के बित्छ र भनेर हामीले समर्थन जारी गरिदिएको हो।
हजुर
हामी सरकारमा त रहेनौँ। एवं रीतिले मध्य प्रदेशको नेतृत्व सरकार हाम्रो थियो, हामीले त्यहाँ पनि छोड्यौँ। अब यो एक वर्ष बित्न लागिसक्यो।
हजुर
हामीले सोच्यौँ कि संविधान संशोधनका हकमा चाहिँ केही प्रस्तावहरू आउलान्, कुनै आयोग गठन होला या सर्वदलीय सहमतिका लागि छलफल सुरु होला भनेको त केही भएन।
हजुर हजुर हजुर
संविधान संशोधनको लागि त उहाँहरू खालि सत्तामा पुग्ने सिँढी मात्रै बनाउनु भएको रहेछ।
हजुर
उहाँहरू त त्यसमा केही अगाडि पहल गरिराख्नु, ठोस पहल केही भइरहेको छैन। फेरि दुईटा ठुला पार्टीले सरकारमा हुँदा बहुमत, 2/3 बहुमत छ तपाईँको हाउसमा।
हजुर
त्यसले गर्दाखेरि चाहिँ उहाँले एक वर्षसम्म पनि यसबारेमा बहस गर्ने, आयोग गठन गर्ने, सिरियसली काम अगाडि नबढाएको र सुशासनको हकमा पनि उहाँहरू असफल भइसक्नु भएको। अब त काण्डै काण्ड, भिजिट भिजादेखि लिएर यी काण्डहरू उठिरहेकै अवस्था त छानबिन समिति गठन गरिसकेका छन्।
हजुर
अनि हामीले के सोच्यौँ भने यसलाई समर्थन गरेर जानु बाहिरबाट समर्थन गरेर जानुभन्दा यिनीहरूको गरेको कुकृत्य र कुकर्मको भागी हामी हुनुपर्छ, त ऐन मौकामै हामी यिनीहरूको समर्थन वापस गर्छौँ भनेर पार्टीको केन्द्रीय कार्यकारिणीको बैठकले संसदीय दललाई निर्देशन गरेको छ र ऐन मौकामा यो संसद चलेकै बेला हामी समर्थन वापस लिन्छौँ।
हजुर हजुर हजुर। अब कतिपयको बाहिर राजनीतिक क्षेत्रमा के अनुमान छ भने फेरि नयाँ समीकरण बन्न खोजेको हो कि यो सरकार गिर्न खोजेको हो कि भन्ने खालका पनि अड्कलबाजी छन्। के त्यस्तो नयाँ समीकरणको पनि पहल गर्नु?
होइन, अब यो के छ भने होइन अब यो के छ भने यो मुलुक कस्तो मुलुक हो भने एउटा राजनीतिक दलले स्पष्ट बहुमत संसदमा ल्याउँदा पनि आफ्नो कार्यकाल पुरा गर्दैन।
हजुर
नेपाली काङ्ग्रेसले विगत दुईचोटि पुरा गरेन।
हजुर
नेकपा बनाएर एमाले माओवादी केन्द्र दुईटा एकीकृत भएर एकीकृत पार्टी बन्दा पनि उनीहरूको घर झगडाले गर्दा त्यो ओलीजीले आफ्नो कार्यकाल कम्प्लिट गर्न सक्नु भएन, या त्यो पार्टीले आफ्नो नेतृत्वको कार्यकाल पुरा गर्न सकेन।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ अब अर्को सरकार कसरी बन्न सक्छ सक्दैन भन्ने हकमा अब यो सरकारले गर्छु भन्ने काम गर्दैन, नगरिसकेपछि त विकल्प तयार हुने सम्भावना त रहन्छ नि। अब रहेको कुरो त्यो अहिलेको दुई दलीय प्रमुख दल मिलेर बनेको सरकारमा पनि काङ्ग्रेसभित्र ठुलो यो सरकारप्रति ओलीजीको नेतृत्वप्रति ठुलो असन्तुष्टि छ, त्यो सार्वजनिक भएकै कुरा हो। त्यसले गर्दाखेरि भोलि यो सरकार ढलेर यो सरकारकै दुई घटक, दुई ठुला दल घटकमध्ये एउटाको नेतृत्वमा फेरि अर्को सरकार बन्यो भने आश्चर्य मान्ने कुरा छैन।
अब यहाँहरूको पार्टीको अध्यक्षलाई खास गरी के आरोप लाग्छ भने उहाँ अलि बढी सत्ताको नजिक सरकारमा बसिरहनुहुन्छ होइन, सत्ताको सरकारको खेलमा बढी लाग्नुहुन्छ। अब पहिला पनि केपी ओलीले जुन क्याबिनेटमा उहाँ मन्त्री हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री, तपाईँ गेट आउट भन्नुन्जेल त्यहाँ बसिरहेको मान्छे फेरि केपी ओलीलाई नै समर्थन गर्नुभयो। चुनावमा जाँदा केपी ओलीको अङ्ग्रेसको मोर्चामा जानुभयो, फेरि दोस्रो पटक उहाँकै समर्थनमा जित्नुभयो। त्यो भएर घुमाई फिराई जति भने नि फेरि केपी ओलीले भने भने कुनै बेलामा फेरि लाइनमा आउन सक्नुहुन्छ।
होइन, अब सवाल त्यो होइन। त्यो भएको भए त हामी अस्ति सरकारमा गइहाल्थ्यौँ नि, केपी ओलीको सरकारमा हामी अस्ति भूमि विधेयकमा भूमि सम्बन्धी विधेयकमा समर्थन गरिहाल्थ्यौँ नि।
हजुर हजुर
हामीले भूमि विधेयकमा सहयोग गरेनौँ, यिनीहरूले अप्पर हाउसमा राष्ट्रसभामा ल्याउन खोजेको विधेयक यिनीहरूले विथड्र गरे।
हजुर
त्यसले गर्दाखेरि सत्ताको राजनीति भन्दा पनि इस्यु र मुद्दाको राजनीति प्रमुख कुरा हो।
हजुर
अब पार्टी राजनीतिक दलहरू सत्तामा जानको लागि जनताका बिच जान्छन्।
हजुर
अब हाम्रो जस्तो राजनीतिक दल एकल हामीले बहुमत ल्याउने या सबैभन्दा ठुलो पार्टी बन्न नसक्ने परिस्थिति निर्माण हुँदा हामीले कोएलिसनमै गठबन्धनमै सरकारमा जानुपर्ने बाध्यता रहन्छ। अगर सरकारमा जाने हो भने, विपक्षमा बस्ने हो भने त्यो अनुरूप बस्नुपर्ने हुन्छ।
हजुर
त्यसले गर्दाखेरि सत्ता लोलुप भन्दा पनि इस्यु र मुद्दा अनुसार कहिले सरकारमा जाने कहिले विपक्षमा बस्ने नै प्रक्रिया हो।
हजुर
त्यही अनुसार हामीले बाहिरबाट समर्थन गरेको पनि हामीले समर्थन वापस दिँदैछौँ। त्यही हो।
हजुर। अब यहाँहरूले जुन संविधान संशोधनको मुद्दा उठाउँदै हुनुहुन्छ, संविधान जारी भएको दिनदेखि यहाँहरूको त्यो यो संविधानप्रति असन्तुष्टि छ।
छ।
तर यो बिचमा पटक पटक यहाँहरू सरकारमा जानुभयो, चुनाव धेरैवटा भयो, त्यो संविधान संशोधनको एजेन्डा त केवल यहाँहरूको भोट बदल्ने।
तपाईँलाई याद छ छैन? तपाईँले भोटको लागि भन्दा तपाईँलाई याद छ, जब तपाईँले अहिले भन्नुभयो
हजुर हजुर
केपी ओलीजीको योभन्दा निर्वाचन अगाडिको सरकारमा केपी ओलीजीको नेतृत्वमा सरकार बन्नु, हाम्रो पार्टी सभापति स्वास्थ्य मन्त्री हुनुभयो।
हजुर हजुर
पार्टी सभापतिलाई कानुन मन्त्रीमा फ्याँके ओलीजीले, हाम्रो पार्टी सभापतिले सरकार छोड्नु भएन।
हजुर
अनि उहाँले कानुन मन्त्रीको हैसियतले क्याबिनेटमा संविधान संशोधनका बुँदाहरू सिधै लिएर जानुभयो, संविधान संशोधनकै बुँदा लिएर जानुभयो र संविधान संशोधनको हाम्रो पार्टीगत बुँदा उहाँले टेबल गर्नुभयो क्याबिनेटमा।
हजुर हजुर
त्यो कुरा केपी ओलीजीलाई सह्य भएन र उहाँले आउटराइटली संविधान संशोधनका हाम्रा प्रस्तावलाई रिजेक्ट गर्नुभयो।
हजुर
रिजेक्ट गरेपछि तात्कालिक कानुन मन्त्रीको हैसियतले हामीले सरकार पनि छोड्यौँ,
हजुर
सरकार छोड्यौँ र विपक्षीमा बस्यौँ। र एवं रीतिले ओलीजीको नेतृत्वको सरकारलाई पदच्युत गर्नसम्म हामी विपक्षीमा बस्यौँ।
हजुर
हो, पार्टीमा हाम्रो नयाँ शक्ति तपाईँको राजपा एकीकृत भएर बनेको पार्टीमा पनि मोहन ठाकुरको सरीको गुट फेरि गएर ओलीको सरकार टिकाउन पनि गयो।
हजुर
त्यो पनि हामी गएनौँ।
हजुर हजुर
हामी काङ्ग्रेस र माओवादी केन्द्रलाई साथ दिँदै दिँदै वैकल्पिक सरकार निर्माण गर्नेतिर हामी अगाडि बढ्यौँ र शेरबहादुरजीको सरकार भएर निर्वाचन सम्पन्न भयो।
हजुर
हो, त्यति बेर चाहिँ गठबन्धनमा हामी बसेका थियौँ र चुनावी समीकरणमा निर्वाचनमा काङ्ग्रेस माओवादी गठबन्धनबाट नै चुनाव लड्ने भन्ने हाम्रो पहिलो ध्येय हो।
हजुर
तर उहाँहरूले हामीलाई मिनिमाइज गर्न थाल्नुभयो, सिट गठबन्धनमा सिट कम दिन थाल्नुभयो।
हजुर हजुर
भनिसकेपछि हामीलाई त्यो अपलित भएर बस्नु थिएन, किन हामीसँग त केही शक्ति त थियो।
हजुर हजुर
अनि हामीले बाध्यतावश एमालेसँग सिट एडजस्टमेन्ट गरेर हामी निर्वाचनमा गएको
हजुर। अब त्यसपछि पनि जस्तो यहाँहरूले पछिल्लो समय पनि आफ्ना एजेन्डाहरूलाई स्थापित गर्नको निम्ति वा यहाँहरूले भनेको तरिकाले संविधान संशोधन गर्नको निम्ति त वैकल्पिक अर्थात् सङ्घीयताका पक्षधर शक्तिहरूको मोर्चा बनाउनु पर्ने होला। यहाँहरूले समाजवादी मोर्चा भन्दा समाजवादी केन्द्र, माओवादी एकीकृत समाजवादी यहाँहरूको पार्टीसहित बनाउनु भएको थियो, त्यसलाई प्रभावकारी बनाउनुभन्दा जो केपी ओली सङ्घीयताका आत्मादेखि विरोधी छन् उनीसँग आश गर्नु अलिक गल्ती थिएन?
हो। अब होइन, आश गर्नु के भने जब काङ्ग्रेस र एमाले बिचेर संविधान संशोधन गर्छौँ, यो हाम्रो सहमति र सम्झौता हो यो सरकार सञ्चालन गर्ने भनिसकेपछि लौ न त भनेर जब कुनै पनि राजनीतिक दल सत्तामा जाँदा आफ्नो न्यूनतम साझा कार्यक्रम अन्तर्गत संविधान संशोधनको एजेन्डा बोक्यो है मैले भनेर जाँदा मलाई सहयोग गर्नुहोस्, हाम्रो गठबन्धनलाई सहयोग गर्नुहोस् भनेको हुनाले हामीले समर्थन गरे हो।
हजुर हजुर
तर दुर्भाग्यवश संविधान संशोधन त उहाँहरूको देखाउने दाँत मात्रै रहेछ।
हजुर
अनि त्यो देखाउने दाँत मात्रै भएको हामीलाई एक वर्षसम्ममा बल्ल महसुस भयो। यो देखाउनु उहाँहरू सिरियस हुनुहुँदो रहेनछ संविधान संशोधनको एजेन्डामा।
हजुर
त्यसपछि हामीले समर्थन वापस लिन निर्णय गरेका हौँ।
हजुर। अनि यो समाजवादी मोर्चालाई पनि यहाँहरूले प्रभावकारी।
अब समाजवादी मोर्चा त कस्तो भयो भने जब यो मिलिजुली सरकारलाई समर्थन बाहिरबाट जारी गर्ने हामीले फैसला गर्दा मोर्चा त विपक्षी दलहरूको मोर्चा हो।
हजुर हजुर
अनि फेरि प्रचण्डजीले ठुलो घमण्ड गर्नुभएको आफू प्रधानमन्त्री हुँदा मैले जसपा नेपाललाई फुटाइदिएँ हो, म सत्ता मेरो सत्ता चाहिँ लम्बिन्छ भनेर पार्टी फुटाउनमा चाहिँ केपी ओलीको बिहाइन्ड the सिनको तपाईँको षड्यन्त्र, तर मुखौटा बन्नुभयो प्रचण्डजी, मैले पार्टी फुटाइदिएँ भनेर उहाँ मन्त्री नै हुनुहुन्थ्यो, स्वास्थ्य मन्त्री नै हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो, अमेरिकामा हुनुहुन्थ्यो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि त्यो समाजवादी मोर्चामा हामीले बस्नु नैतिकताको दृष्टिकोणले दिएन र अहिले समाजवादी मोर्चा बनेकै छ त, तर उहाँहरू त्यो मोर्चागत रूपमा त न हाउसमा प्रस्तुत गर्नुहुन्छ न आन्दोलनका लागि या जनमत सिर्जनाका लागि प्रस्तुत गर्नुहुन्छ।
हजुर हजुर।
त्यो मोर्चा बेला बेलामा 3 महिना 4 महिनामा एकचोटि बैठक बस्ने, आलो पालो अध्यक्षतामा होस् जे होस् बैठक बस्ने खालि फोरम मात्रै बनेको छ।
अब उपेन्द्रजीलाई एउटा के पनि आरोप लाग्छ भने उहाँ प्रचण्डजीको इसारामा बढी चल्नुहुन्छ, एमसिसी लगायतका कुरा अन्तिम क्षणमा प्रचण्डले के गर्छन् भनेर हेर्नुभयो, कैयौँ कुरा प्रचण्डले जे भन्छन् त्यो गर्नुहुन्छ भनेर आरोप लाग्छ, त्यस्तो हो?
होइन, त्यो सवाल होइन, त्यो आरोप होइन। प्रचण्डजी भएको हामी समाजवादी मोर्चामा रहन्थ्यौँ नि त।
हजुर
प्रचण्डजीलाई अहिले मैले पार्टी फुटाउने मुखौटाको रूपमा प्रचण्डजी प्रयोग भयो भने किन आरोप लगाउँथेँ?
हजुर हजुर
आरोप त लाउँदिनँ थिएँ। तर अब सवाल के आयो भने हिजो चाहिँ आन्दोलनबाट स्थापित भएको त्यत्रो जनधनको तपाईँको शहीदहरू भए, जनधनको नाश भएको, शहीदहरू भएको हो, र त्यत्रो सशस्त्र द्वन्द्व र क्रान्ति गरेर आएको पार्टी माओवादी जो परिवर्तनको पक्षधर छ र मधेस आन्दोलनबाट स्थापित भएको मधेसी जनअधिकार फोरम हुँदै आएको जनता समाजवादी पार्टी नेपाल जस्ता परिवर्तनकामी पार्टीहरूको गठबन्धन सहकार्य रहनुपर्छ भन्ने मान्यता अन्तर्गत हामी अगाडि बढेका हौँ र त्यसरी साथ दिँदै आएका हौँ घटनाक्रममा।
हजुर हजुर।
तर अहिले आएर जब प्रचण्डले आफ्नो सत्ता टिकाउन जे पनि गर्ने, हिजो आफ्नो सहेको सहयात्रीलाई पनि फ्याँक्न तयार हुने परिस्थितिमा उहाँ आफू पुग्नुभयो। पुगिसकेपछि हामीले सङ्गतै गर्न छोडेका छौँ। अहिले
अहिले सङ्गत छैन प्रचण्डजीसँग।
सङ्गत छैन हाम्रो।
हजुर। अनि अहिले पछिल्लो समय खास गरी मधेस केन्द्रित दलहरूको यहाँहरूले मोर्चा बनाउनु भएको थियो, त्यो मोर्चा पनि त्यति प्रभावकारी रूपले गतिविधि गरेको अगाडि बढिरहेको देखिन, के भयो त्यसमा समस्या?
अब त्यो मोर्चा तपाईँले भनेको सही कुरो हो। त्यो मोर्चाको नियमित महिना महिनामा बैठक चाहिँ बसिराखेकै छ, तर त्यो मोर्चाको अन्तिम उद्देश्य के, अहिले हालको उद्देश्य के, त्यो मोर्चा बनाउने चाहिँ मकसद चाहिँ के हो भने हामी त्यहाँ भएका सबै सङ्घीयतावादीहरू, सङ्घीयता पक्षधर, गणतन्त्र पक्षधर, समावेशिताको पक्षधर राजनीतिक दलहरू, त्यसो भएको हुनाले एउटा मोर्चा बनाउँदा भोलि संविधान संशोधनको मुद्दाहरू उठान हुँदा, किनभने त्यो मोर्चामा त अहिले सरकारलाई समर्थन गरिरहेका, सत्तामै स्वाद चाखिरहेका राजनीतिक दलहरू पनि छन्, जनमत छ, नागरिक उन्मुक्ति पार्टी छ, लोसपा छ।
हजुर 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 हजुर
तर एउटा त्यही सादा अवधारणा संविधान संशोधनको मुद्दा अगाडि बढाउँदा त्यसलाई छलफलमा गराउँदा एउटा सादा अवधारणा चाहिँ अलिक स्ट्रेन्थका साथ प्रस्तुत गर्न सकिन्छ कि भन्ने एउटा उद्देश्य। अर्को उद्देश्य चाहिँ मधेस केन्द्रित दलहरू र यी साना राजनीतिक दलहरूमा बढी टुटफुट आयो, यसलाई एकजुटता र एकताको खाँचो छ हो।
हजुर हजुर
अहिले मोर्चाकै नाममा अगाडि बढे पनि भित्र त्यहाँ समीकरणहरू मिल्दै जाँदा एकअर्का दलमा विलय हुने र एकीकृत राजनीतिक शक्ति बन्न सक्छ कि भन्ने पनि हो।
हजुर
तर अब अहिलेसम्म चाहिँ यो चाहिँ बामे मात्रै सर्दैछ, किनभने सरकार संविधान संशोधनको हकमा कुनै प्रस्ताव लिएर आएको छैन, प्रस्तुत भएको छैन।
हजुर
त्यसले गर्दा मोर्चाले ल यो संविधान संशोधनको हकमा आफ्नो दृष्टिकोण राखेर अगाडि बढौँ भन्ने हतार पनि भएन।
हजुर
र त्यसले गर्दाखेरि अब यो मोर्चाभित्र पनि अब हामी अब सरकारबाट बाहिरियौँ। अब बिस्तारै त्यहाँ सरकारलाई समर्थन दिने राजनीतिक दलहरू अलगहरूको बाहुल्य भएको मोर्चा यो निर्माण हुँदैछ, निर्माण भएको मोर्चामा त्यो बाहुल्यता बढ्दैछ।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ चाहिँ अहिले मोर्चा कतिसम्म अगाडि बढ्छ र यसको उद्देश्य कतिसम्म प्राप्त हुन्छ भन्ने क्रममा यो मोर्चा अहिले छलफलकै क्रममा छ।
अब यहाँहरू सरकारबाट बाहिरिएपछि त्यो मोर्चामा रहनुहुन्छ है रहनुहुन्न? मधेस
होइन, हामी त्यो मोर्चामा त रहन्छौँ, मोर्चामा रहन्छौँ, आफ्ना एजेन्डा र साझा एजेन्डा तय भएका एजेन्डालाई अगाडि बढाउन हामी तत्पर रहन्छौँ।
रहनु। हजुर, यहाँले अघि भने जस्तै मधेसका दलहरू विभिन्न अब साना साना पार्टीहरूमा विभाजित भइरहे, खास गरी त्यसले गर्दा शक्ति विकेन्द्रीकरण भएको छ। बिचमा यहाँहरूले जसपा नेपाल भनेर महन्त ठाकुर, राजेन्द्र महतो, यता पहाडतिरको बाबुराम भट्टराई सहितको जुन पार्टी बनाउनु भएको थियो त्यसलाई पनि टिकाउन सक्नु भएन। अनि मधेसी जनअधिकार फोरमदेखि अहिलेसम्म आउँदाखेरि उपेन्द्रजी 52 54 जना सांसदको नेतादेखि लिएर 10-12 जनामा खुम्चिने अवस्था पनि भएको छ, अझ त्योभन्दा कम पनि भइरहेको छ। यसमा चाहिँ उहाँको नेतृत्व गर्ने हजुर
अनि उहाँको नेतृत्व क्षमता भन्दा पनि एउटा कुरा चाहिँ के छ भने भू राजनीतिक दबाब हाम्रो जस्तो साना दलहरूलाई यति ठुलो भू राजनीतिक दबाबमा, भू राजनीतिको अन्तर्राष्ट्रिय दबाबमा यस्ता राजनीतिक दलहरू पर्दा रहेछन् दबाबमा, र आफूलाई ठुला बनाउँदा राजनीतिक दलहरू चाहिँ उदयमान राजनीतिक शक्तिहरूलाई चाहिँ निमोठ्ने अभियानमा लाग्दा रहेछन्।
हजुर हजुर हजुर
त्यो निमोठ्ने अभियानमा राख्दाखेरि त्यहाँ पार्टीभित्र चाहिँ आन्तरिक विवाद खडा गराइदिने, लोभ लालसा दिएर पार्टी फुटाउने चाहिँ प्रवृत्ति हाबी भएको छ।
हजुर हजुर
अनि त्यो हाबीमा व्यक्तिवादी प्रवृत्ति हाबी हुन्छ।
हजुर
समूहगत स्वार्थगत, समूह स्वार्थ र विचारबाट ओतप्रोत भएको गुट बन्दैन।
हजुर
अनि त्यो व्यक्तिगत स्वार्थमा मन्त्री हुन पाइन्छ कि यसो गर्न पाइन्छ कि भनेर चाहिँ समूहगत स्वार्थ सानो बनायो अनि सम्बन्धित ठुलो राजनीतिक दलसँग बार्गेनिङ गर्यो। अब अहिले हामीसँग अलग भएका अशोक राई छन् हेर्नुहोस्, तर अब उनी 7 जनाको स्ट्रेन्थ छ, जम्मा केन्द्रमा 7 जना छन्, प्रदेशमा उनीहरूको स्ट्रेन्थ छैन।
हजुर हजुर
प्रदेशमा हाम्रो मध्य प्रदेशमा पनि जहाँ हाम्रो शक्ति छ त्यो प्रदेशको संसदीय दल पनि उहाँले फुटाउन सक्नु भएन, स्थानीय निकाय पनि फुटाउन सक्नु भएन।
हजुर
त त्यो 7 जनाको बललाई दुईटा मन्त्री दिएर ओलीजीले च्याप्नु भएको छ, कुरो बुझ्नु भएन।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि भू राजनीतिक दबाब र ठुला राजनीतिक दलहरूले चाहिँ साना उब्रिँदै गरेको परिणतकामी राजनीतिक दलहरूलाई उठ्न नदिने रणनीति अप्नाइरहेका हुन्छन् र त्यसैको शिकार हामी भएका हौँ। तर यो कुरो चाहिँ के बुझ्नुहोस् भने जति शिकार भयो जतिचोटि फुटाए पनि माननीय उपेन्द्र यादवजीको नेतृत्वको पार्टी हामी जीवित छौँ र भोलि पनि राष्ट्रिय दलको रूपमा स्थापित हुन्छौँ र हामी आगामी दिनमा अझ बढी सशक्त भएर अगाडि बढ्छौँ।
भू हजुर यहाँले सङ्केत गर्नुभयो भू राजनीति भनेर, र आरोप पनि मधेस केन्द्रित दलहरूलाई के लाग्छ भने भारतको इसारामा यो तोडफोड।
ए तरिका मधेसभन्दा के दल हुन्छ? फुट्न त एमाले पनि फुटे होइन, नेकपा फुटेको होइन, त्योभन्दा एमाले हुँदा पनि त वामदेवहरू फुटेकै हो, पछि माधव नेपालहरू के अरे प्रचण्डजीहरू फुटे।
हजुर हजुर हजुर
अब रहेको कुरो प्रचण्डजीको पार्टी पनि भू राजनीतिक दबावमा कति फुटेका छन्, कति कति टुक्रा भएर गएका छन् हो।
हजुर
अनि जसलाई जोड्न खोज्यो ती पनि जोडिएका छन्, विप्लव दलसम्म जोडिनु भएको छैन, मोर्चामा मात्रै हुनुहुन्छ, ती मोर्चामा बसेर असन्तुष्ट हुनुहुन्छ हो कुरो।
हजुर हजुर
त्यसले गर्दाखेरि नेपाली काङ्ग्रेस किन फुटेको छैन? नेपाली काङ्ग्रेस पनि यो क्रममा दुई दुईचोटि फुटिसक्यो तपाईँको 46 साल 45 सालपछि।
हजुर
त्यस कारण नेपालमा राजनीतिक दलहरू फुट्यो, फुट्ने क्रम छ। जति यो चाहिँ सामान्य लाग्छ, एकीकरण र एकीकृत शक्ति बनाउनमा पनि त्यति नै अगाडि बढ्छ हो।
हजुर
फुट्ने र फुटाउने र विभाजनतिर जानेलाई बढी बहस गर्छौँ हामी।
हजुर
अब यो मोर्चा भनेको सकारात्मक तरिकाले एकीकृत शक्ति बन्न सक्छ कि भन्ने प्रयास हो।
हजुर
सबै राजनीतिक दल बिच आपसी नभए पनि केही राजनीतिक दल त एक ठाउँमा बसेर एकीकृत पार्टी घोषणा गर्न त सक्छन् नि।
हजुर
त्यसले गर्दाखेरि गरी हाम्रो जस्तो साउथ एसियामा यो जस्तो गरिब विकास उन्मुख देशहरूमा राजनीतिक स्थिरता ल्याउनमा राजनीतिक दलहरूको भूमिका खेल्नुपर्ने हो, सकारात्मक भूमिका छ।
हजुर
राजनीतिक दलमा विभाजन आउनु नहुने हो। एउटा कोएलिसन सरकार बनेपछि त्यसले 5 वर्ष 4 वर्ष जति टर्म छ त्यो कम्प्लिट गर्नुपर्ने हो, पर्ने हो।
हजुर
सिङ्गल लार्जेस्ट पार्टी जो छ त्यसले लिड गर्नुपर्ने हो।
हजुर।
त्यो मान्यता र नैतिकता हामीले कायम गर्नुपर्ने। त्यो मान्यता र नैतिकता कुनै पनि राजनीतिक दलका नेता राजनीतिक दलले कायम गर्न सकेका छैनन्। त्यसले गर्दा मधेस केन्द्रित दललाई मात्रै दोष दिनु, अर्को अन्य दललाई मात्रै दोष दिनु चाहिँ ठिक होइन।
अब कसरी अगाडि बढ्नुहुन्छ त पार्टी?
अब हामी चाहिँ हेर्नुहोस्, हामी चाहिँ अब अगाडि बढ्ने कुरामा हामी चाहिँ तपाईँको गत साल पार्टीको महाधिवेशन सम्पन्न गऱ्यौँ।
अब आएर हामीले गाउँ अधिवेशनहरू जहाँ हाम्रो प्रभाव क्षेत्र छ त्यहाँ हामीले गाउँ र नगर अधिवेशनहरू पार्टीको सम्पन्न गरिसक्यौँ। जिल्ला अधिवेशनहरू 90% हाम्रा सम्पन्न भइसके। भदौ 25, 26, 27 गते हाम्रो प्रदेश अधिवेशनहरू सम्पन्न हुँदैछन् र प्रदेश अधिवेशनहरू सम्पन्न हामी भदौसम्म गरिसकेपछि अनि आगामी असोज 1, 2, 3 गते पार्टीको केन्द्रीय समितिबाट अब अगाडि कसरी बढ्ने, स्थानीय निर्वाचन पनि नजिक आएको हुन्छ, आन्दोलन गर्ने परिस्थिति निर्माण हुन्छ भन्नेमा हामीलाई लागेको छ। किनभने राजनीतिको कालो बादल नेपालको राष्ट्रिय राजनीतिमा र भू राजनीतिमा मडारिएको छ। अब यो सङ्लो पार्नको लागि सङ्घर्षकै बाटो हो। त्यस कारण हामीले चाहिँ गठबन्धन मोर्चाका साथ हामी आन्दोलनमा जान्छौँ, किनभने संविधान संशोधन हामीले उठाएको माग पनि पुरा हुँदैन, त्यसैलाई पनि माग गर्नु पर्यो। प्रदेश सरकारहरू प्रदेशमा कानुन बनाएर प्रदेशलाई सशक्तिकरण गर्न सङ्घीय संसद का ठुला दलले नेतृत्व गरेको संसदीय तपाईँको सरकारले प्रदेशलाई चाहिँ इम्पावर गर्न, सशक्तिकरण गर्न अगाडि बढ्दै बढ्दैनन्। अब देशको आर्थिक स्थिति कोरोना पछिको उठ्न सकेको छैन।
हजुर
हामीले उठाएको रेभिन्यू राजस्वबाट हामी कर्मचारी, आर्मी, पुलिसलाई त तलब खुवाउन पुग्दैन, त्यसको लागि त ऋण लिनुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ आगामी असोज 1, 2, 3 मा सम्पन्न हुने केन्द्र समितिको बैठकबाट नै हामी रणनीति बनाउँछौँ।
हजुर। यहाँ जनता समाजवादी पार्टीको अन्तर्राष्ट्रिय सम्बन्ध हेर्ने विभागमा हुनुहुन्छ र त्यसको जिम्मेवारी यहाँलाई छ। अहिले त्यो विभागको प्रमुखको हैसियतले भन्नुपर्दा अहिले त अन्तर्राष्ट्रमा धेरै घटनाहरू घटिरहेका छन्।
प्रमुख हो
यता इजरायल इरानको कुरा छ, उता रुसा कुरा छ, बिचमा भारत र पाकिस्तानकै भयो।
युक्रेन रसियाको कुरा छ, पाकिस्तानकै कुरा छ।
त्यो जुन द्वन्द्वको सङ्केत देखिरहेको छ, यो समग्र अन्तर्राष्ट्रिय राजनीतिलाई यहाँले कसरी हेरिरहनु?
होइन, अब यो अन्तर्राष्ट्रिय राजनीतिमा हेर्नु दक्षिणपन्थीहरू हाबी छन्, घोर दक्षिणपन्थीहरू अन्तर्राष्ट्रिय राजनीतिमा सत्तामा छन्।
हजुर
ठुल्ठुला देशहरूमा घोर दक्षिणपन्थीहरू, घोर वामपन्थीहरू र घोर दक्षिणपन्थीहरू हाबी भएको हुनाले चाहिँ कन्फ्रन्टेसन र कन्फ्लिक्टहरू जताततै उब्जिन थालेको छ।
हजुर हजुर
त्यो कन्फ्रन्टेसन उब्जिने क्रममा चाहिँ युक्रेन रुस लडाइँ अब 3 वर्ष पुग्न लागिसक्यो, त्यो अनवरत चलेको छ।
हजुर
त्यसले पनि विश्व राजनीति, विश्व अर्थव्यवस्थालाई ठुलो घाटा पुर्याएको छ र ठुल्ठुला राष्ट्रहरूले त्यो घटनाबाट प्रभावित भएर आफ्नो कुल बजेटको चाहिँ ठुलो चाहिँ धनराशि
हजुर हजुर
मिलिटराइजेसन तपाईँको राइजेसनमा र हात हतियार किन्नमा बनाउनमा खर्च गरिरहेका छन्।
हजुर
आम जनताहरूको हितमा काम भइरहेको छैन, एउटा त्यो सवाल भयो। त्यसले गर्दाखेरि अहिले तत्काल रुस र युक्रेनको युद्ध म टाल्छु, यसलाई म 24 घन्टाभित्र के अरे युद्ध विराम गराउँछु भनेर ट्रम्पले भनेको पनि 4 महिना बितिसक्यो, उसले केही गर्न सकेका छैनन्। बरु रुसमाथि अरू प्रतिबन्ध लगाउने अभियानमा नाटोको आजदेखिको बैठक होला तपाईँको युरोपमा, नेदरल्यान्डमा।
हजुर
अब उहाँ अझै नाटोलाई सशक्त रूपमा नाटोलाई तपाईँको रुसको विरुद्ध चाहिँ उभ्याउनमा उहाँ लागि पर्नु भएको छ।
हजुर
अब जहाँसम्म छ मिडल इस्टको कुरा हो, मिडल इस्टमा चाहिँ इजरायलले गाजामाथि जुन आक्रमण गर्यो र जुन किसिमको व्यवहार गाजामा गरिरहेको छ त लाखौँ जनता भोकमरीबाट पीडित छन् र गाजाको ल्यान्डमाथि इजरायलीहरूको कब्जा छ, प्यालेस्टाइन ल्यान्डमाथि कब्जा छ, त्यो चाहिँ ज्यादती भएको छ। त्यो तुरुन्त विश्व समुदायले रोक्न सक्नुपर्ने हो। तर संयुक्त राष्ट्रसङ्घ पनि अहिले पङ्गु भएको अवस्था छ। उसले ल्याएका प्रस्तावहरू र ल्याउने कुनै पनि शान्ति प्रस्तावहरूलाई ठुल्ठुला शक्ति राष्ट्रले नकार दिन्छन् र झन् त्यो परिलक्षणमा इजरायल लेबनान टसल कन्फ्रन्टेसन, सिरियामा भर्खर भएको अल असदको सरकारको बहिर्गमन, रसा सपोर्टर सरकार त्यहाँबाट भाग्नु परेको र सिरियालाई एकतिरबाट टर्कीले अर्कातिरबाट इजरायलले तपाईँको चाहिँ कब्जा गरेर त्यसलाई चाहिँ एउटा सार्वभौम राष्ट्र भएको सिरियालाई छिन्नभिन्न बनाउने अभियानमा छन्।
हजुर
त्यसै अभियान अन्तर्गत इजरायलले जो इरानमाथि आक्रमण गर्यो त्यो चाहिँ मध्यपूर्वमा, वेस्ट एसियामा को पुरा वेस्ट एसियाका मध्यपूर्वका सबै राष्ट्रहरूमा लडाइँको प्रादुर्भाव गर्यो कि भन्ने हामीले ठानेका थियौँ।
हजुर
तर इजरायल जो आफूलाई अमेरिकाको ब्याकिङमा चाहिँ मलाई कसैले बाल बाँका गर्न सक्दैन, मैले गरेको चाहिँ तपाईँको अभियान, मैले गरेको चाहिँ हत्याको अभियान, आक्रमणको अभियान चाहिँ भले त्यो गाजामा होस् या वेस्ट ब्याङ्कमा होस्, लेबनानमा होस्, गरेको अभियानलाई कसैले रोक्न सक्दैन भन्ने जुन घमण्ड थियो, त्यो घमण्ड चाहिँ इरानले चुरचुर पारेको छ।
हजुर
भले बढी क्याजुअलिटी इरानमा भयो होला, तर 10 करोड जनसङ्ख्या छ, ठुलो भूमि छ। ऊ बिचरा दशौँ वर्षदेखि अमेरिकन र युरोपियन राष्ट्रको स्यान्सनमा, प्रतिबन्ध, व्यापारिक प्रतिबन्धमा परेको देश, तर उसले जुन किसिमको नसिहत यसपालि इजरायललाई दियो, त्यसले चाहिँ मिडल इस्टमा, मध्यपूर्वमा चाहिँ शक्ति सन्तुलन कायम गरेर शान्ति ल्याउनमा चाहिँ यसले भूमिका खेल्छ भन्ने हाम्रो ठहर हो। यसले गर्दा ट्रम्पले जुन किसिमको तपाईँको ऊ लिए, एक्सन लिए, किनभने त्यहाँ Qatar, Dubai, Saudi Arabia, Bahrain जस्ता देशहरू जहाँ अमेरिकन सैनिक अड्डा भए पनि तपाईँको कतारमा भएको अमेरिकन सैनिक अड्डामा जुन हमला गरेर इरानले देखाइदियो आफ्नो ताकत, अब चाहिँ तपाईँको अब हामी ती साना राष्ट्रहरू भने त कतार होस्, बहरैन होस्, कुवेत होस्, साउदी अरेबिया त ठुलै नै छ, जोर्डन होस्, सिरिया होस्, हामी बाँच्न सक्दैनौँ है। इरान शक्तिशाली देश रहेछ र यसमा ठुलो राष्ट्रवादी ताकत यो पार्टी रहेछ भन्ने जुन देखाइदियो, त्यो ट्रम्पले बाध्य भएर इजरायल र इरानलाई तपाईँको युद्ध विराम गर भनेर दबाब दिएका छन् र भर्स युद्ध विराम भइदियोस् र त्यहाँ डिप्लोमेसी र डायलगद्वारा चाहिँ इरान, इजरायल र अमेरिका बसेर द्वारा चाहिँ समस्या समाधान गरौँ, कमसेकम शान्ति त्यहाँ कायम होस्। त्यो अशान्ति हुँदाखेरि हामी प्रभावित हुनेवाला थियौँ। हाम्रो यहाँ तेलको भाउ बढ्थ्यो, तेलको भाउ महँगी बढ्थ्यो हो, हामी त्यसले त्यो डर लागिरहेको थियो। 12%को दरले लडाइँ भएको 3 दिनमा तेलको भाउ बढिसकेको थियो। त्यो हर्मुजको खाडीबाट तेल 20 देखि 30% तपाईँ नेचरलाई यो तपाईँ लिक्विफाइड ग्यास र यो फ्युल आदान प्रदान हुने ठाउँ, त्यो रुट इरानले ब्लक जहिले पनि गर्न सक्थ्यो। त्यसले गर्दाखेरि चाहिँ कुनै पनि राष्ट्रमाथि एउटा राष्ट्रले अर्कोमाथि आक्रमण गर्नु हुँदैन। इजरायलले गरेको आक्रमणलाई हाम्रो पार्टी समर्थन गर्दैन र आफ्नो त्यो देशले आक्रमण गरेपछि त्यसमा आत्मरक्षा गर्न इरानले जुन कदम उठायो त्यो उसको हकको कुरा हो। त्यसले गर्दाखेरि चाहिँ इरान एउटा साउथ नर्थको काउन्टरमा साउदर्न नेसनहरूको ब्लकमा एउटा इरान शक्ति सन्तुलन र शान्तिका लागि इरान आवश्यक छ भन्ने कुरो इरानले जुन ठहर गरायो त्यो नै अहिले सुखद मध्यपूर्वको शान्तिको लागि चाहिँ एउटा पाटो बन्न सक्छ भन्ने मान्यता हो।
हजुर, त्यसको राजनीतिक रूपले यसको नेपालमा कुनै प्रभाव पर्ला?
अब नेपाल त हेर्नुहोस्, हाम्रो त यो सरकार त अब त कुनै दृष्टिकोणै राख्दैन।
हजुर
इजरायलले हामीलाई के दियो? हामीले इजरायललाई मान्यता दियौँ राष्ट्रमा।
हजुर
हाम्रो पार्टी र हामी चाहिँ युनाइटेड नेसनले टु स्टेट सल्युसन, प्यालेस्टाइनको पनि राष्ट्र बनोस्, इजरायलको पनि राष्ट्र होस्, दुइटैको सहअस्तित्व होस्।
हजुर
इरानले पनि त्यही मान्यता राख्छ, टु स्टेट सल्युसन हो राख्छ।
हजुर
तर जुजहरूले, यहुदीहरूले, नेतन्याहु जस्तो घोर दक्षिणपन्थी राष्ट्र प्रमुखले जुन दमन गरेको छ, उनलाई त घाटा छ हो, तर दमन गरेको छ।
हजुर हजुर
त्यो दमनले गर्दा हामीले चाहिँ के मान्यता राख्नु पर्थ्यो भने इजरायलले इरानमाथि गरेको आक्रमणलाई हामीले निन्दा गर्नुपर्छ हाम्रो सरकारले, यो तिमीले ठिक गरेनौ, तुरन्त यो लडाइँ बन्द गर र डायलग र डिप्लोमेसीबाट, कूटनीतिज्ञ चातुर्यता र वार्ताद्वारा समस्या समाधान गर भनेर एक सेन्टेन्स पोजिटिभ है, तपाईँ इरानसँग नलागिकन, इजरायलसँग पनि नलागिकन पोजिटिभ हिसाबको एउटा वक्तव्य त जारी गर्न सक्दैन।
हजुर हजुर।
यो आफूलाई ठुलो ठुला देशका राजनीतिक दलहरूको सरकार हामी छौँ, काङ्ग्रेस एमालेको सरकार भनेर विश्व परिस्थितिमा, विश्वमा भएको घटनाक्रममा आफ्नो दृष्टिकोण दिन सक्दैन यो सरकार। योभन्दा निकममा के हुनसक्छ आफै भन्नुहोस् त।
अब अन्त्यतर्फ जाउँ, जाँदा जाँदै हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्न चाहनुहुन्छ कि?
होइन, अब यो आज केशवजी तपाईँले मलाई बोलाउनु भयो, हामी एक जमानामा सँगै बसेर काम पनि गरेका हौँ। मलाई के लाग्छ भने यस युट्युब च्यानललाई जुन सञ्चालन तपाईँहरूले गर्नुभएको छ त्यसको उत्तरोत्तर प्रगति होस्। तपाईँले निष्पक्ष तपाईँको नेपाली जनताको हकहितमा चाहिँ मिडियालाई सञ्चालन गर्नुहुनेछ र यो आगामी दिनमा अरू प्रचार प्रसार यसको चाहिँ भ्युवर्सहरू र लिसनर्सहरू बढ्छन् भन्ने कुरामा म विश्वस्त छु। धन्यवाद।
हस्त, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, यसको निम्ति यहाँलाई हामी सान न्युजको तर्फबाट आभार व्यक्त गर्दछौँ।
ल केशवजी, धन्यवाद, धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता केशव अर्याललाई पनि बिदा दिनुहोस्। नमस्कार।